दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँगै रहनुहोला। कुलमान घिसिङसँग किन क्रुद्ध भए प्रचण्ड, वर्षमानले पनि मिलाए बोलीमा लोली। रासोपाको आड खोज्दै प्रचण्ड रविप्रति किन बढाउँदैछन् सहानुभूति? विद्याबारे युटर्न लिएको देखिएपछि ओली झनै आक्रोशित, अत्तालिएको भण्डारी पक्षको निष्कर्ष। चीनमा लिपुलेको कुरा उठ्छ कि नै भनेर सोद्धा प्रधानमन्त्री ओलीले दिए यस्तो गैर जिम्मेवारी उत्तर। सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले भने सामाजिक सञ्जाल दर्ता नगरे अब यो 4 दिनभित्रमा बन्द हुनेछ। माओवादी आन्दोलनले थारू समुदायको हक हितको जग बसालेको पूर्व प्रधानमन्त्री प्रचण्डको भनाई। सहमतिको प्रयासमा सभामुख फेल, रोकिएन रासोपा र काङ्ग्रेसको खेल। 19 वर्षमा 10 सरकारमा माओवादी केन्द्र अधिकांशमा पुरानोमा अनुहार। एमाले लक्षित माधव कुमार नेपालको टिप्पणी, मान्छेहरू गहभरि आँसु बोकेर झार्ने ठाउँ खोज्दैछन्। छाउ पीडित विरुद्ध चल्दै थियो अभियान, अछाममा गयो 2 जना महिला र एक बच्चाको ज्यान। प्रचण्डको ट्र्याक टु डिप्लोमेसी, माओवादीलाई रविको भन्दा 84को चिन्ता। यी र यस्तै महत्त्वपूर्ण अपडेट छन्। समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। पछिल्लो समयमा माधव कुमार नेपाल एउटा आलोचित पात्र समेत हुन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई लक्षित गर्दै कम्युनिस्ट आन्दोलनमा अधीनतावाद मौलाएको टिप्पणी गरेका छन्। हिजो शुक्रबार पार्टीको 7 नम्बर क्षेत्रीय कमिटी बैठक काठमाडौँले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले यस्तो टिप्पणी गरेका हुन्। एमालेलाई लक्षित गर्दै उनले भने त्यहाँ बसिरहेका मान्छे गहभरि आँसु बोकेर कहाँ झार्ने भन्ने ठाउँ खोज्दै हिँडिरहेका छन्। एमाले भित्र रहेका मानिसहरूले भोगिरहेको र आफूहरू समेत तमासा हेरेर बसिरहेको उनको टिप्पणी छ। आफूले सुरु गरेको कम्युनिस्ट पार्टीले 2074 सालमा बहुमत ल्याउँदा समेत संविधान संशोधन र ऐन कानुन निर्माणमा तीव्रता दिन नसक्नुको मुख्य दोषी ओली भएको आरोप लगाएका छन्। नेकपा एमाले नेतृत्व पूर्व सहयोगीमाथि बदला लिन उद्रित रहेको भन्दै अध्यक्ष नेपालले अब प्रभु शाह र उपेन्द्र यादवको पालो आएको टिप्पणी गरे। उनले कम्युनिस्ट पार्टीका कार्यकर्ताको पहिलो काम समाज बदल्ने रहेको उल्लेख गर्दै त्यसका लागि अग्रसर हुन पार्टी कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। पछिल्लो समयमा केपी शर्मा ओलीले एकपछि अर्को कदम चाल्दा नेकपा एमाले भित्र निकै ठूलो तमासा सिर्जना भएको छ, जसले गर्दा पनि माधव कुमार नेपाल पनि यो विषयमा आक्रोशित भएका छन्। त्यसैगरी यता भने सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले नेपालमा अब सामाजिक सञ्जाल 4 दिनभित्र दर्ता नभए बन्द गरिने स्पष्ट पारेका छन्। हिजो शुक्रबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री गुरुङले मन्त्री परिषदले नै 7 दिनभित्र सामाजिक सञ्जाल दर्ताका लागि सार्वजनिक रूपमा आह्वान गरिसकेको भन्दै सरकारले तोकेको समयमा दर्ता नभए सामाजिक सञ्जाल पूर्ण रूपमा प्रतिबन्ध लगाइने बताएका छन्। उनले यसअघि पटक पटक दर्ताका लागि मौका दिए पनि केही सामाजिक सञ्जाल अझै नेपालमा दर्ता नभएकाले अब अन्तिम पटकका लागि दर्ता गर्न आह्वान गरिएको बताए। भदौ 9 गते बसेको मन्त्रीपरिषद बैठकले सामाजिक सञ्जाललाई जिम्मेवार तथा जवाबदेही बनाउन 7 दिनको म्याद दिई सञ्चार मन्त्रालयमा सूचीकरणका लागि सार्वजनिक रूपमा आह्वान गर्ने निर्णय गरेको थियो। तर अहिलेसम्म पनि मेटाले यो विषयमा भने चासो देखाएको छैन, जसले गर्दा पनि यतिखेर समस्या सिर्जना हुने देखिएको छ। सामाजिक सञ्जाल के नेपालमा बन्दै हुन थालेको हो त? यो भने एउटा चासोको विषय बनेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। रासोपाको आड लिन चाहिरहेका छन् प्रचण्ड। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई वर्तमान व्यवस्थाको जननीका रूपमा आफूलाई वर्तमान व्यवस्थाको जननीका रूपमा उभाउने गर्छन्। उनले यो दाबीलाई पछिल्लो समय बढी नै दोहोऱ्याइरहेका छन्। पार्टीको आन्तरिक कलहका कारण राजनीतिक विचलन समेत रहेका उनी माओवादी नै देश बचाउने एकमात्र पार्टी भएको जिकिर गर्ने गरेका छन्। काङ्ग्रेस एमाले गठबन्धनपछि आफूलाई वर्तमान व्यवस्थाको अझ जिम्मेवार संरक्षक ठान्ने प्रचण्ड माओवादी नरहे देश नै नबच्ने सम्मको निष्कर्ष सुनाउँछन्। तर के माओवादी मात्रै मुलुक बचाउने दल हो त? अन्य दलहरूले मुलुकको हित चाहेकै छैनन्? प्रचण्डको यो अभिव्यक्तिले गम्भीर राजनीतिक प्रश्न खडा गरेको छ। अर्कोतर्फ प्रचण्डको यो अभिव्यक्ति जनतालाई प्रभावित गर्न र सेन्टिमेन्ट बटुल्न मात्रै आएको टिप्पणी पनि हुन थालेको छन्।
हुन त माओवादी यति बेला प्रतिपक्षी कित्तामा छ। प्रचण्डले सत्ता पक्षलाई कमजोर पार्ने रणनीतिले नै वर्तमान व्यवस्थामा माओवादी प्रतिपक्षमा भए पनि सत्ता पक्षकै भएको जिकिर गर्न खोजेका छन्। उनले दलहरूलाई जवाब दिँदा मात्रै होइन, पार्टीकै नेता जनार्दन शर्मालाई नै दिएको जवाफमा पनि आफू राजनीतिमा नभए पनि सबै गर्लाम गुर्लुम ढलेर देश नै बर्बाद होला कि भन्ने त्रास रहेको टिप्पणी गरेका थिए। प्रचण्डले रासोपा लगायतका दलहरूलाई गणतन्त्रको फुलबारीमा फुलेको सुन्दर फुलको रूपमा व्याख्या गरेका छन्। तर अहिले प्रतिपक्षमै रहेको रासोपा सत्तापक्षीय दल काङ्ग्रेस एमालेसँग सङ्घर्षरत छ। सहकारी ठगी प्रकरणमा रासोपाका सभापति रवि लामिछाने कारागारमै छन्। कारागार मुक्त हुन रविले अनेकौं प्रयास गर्दा सफलता प्राप्त गरेका छैनन्। यति बेला कोशीमा पुगेर प्रचण्डले रासोपा बचाउने जिम्मेवारी पनि आफूमै आएको टिप्पणी गर्न भ्याएका छन्। ओली देउवा नेतृत्वको गठबन्धन बनेको बेला प्रतिपक्षलाई कमजोर बनाउने खेल भएकाले रासोपा बचाउने जिम्मेवारी पनि आफूमा आएको प्रचण्डको स्पष्टीकरण छ। हुन त प्रचण्ड र रासोपा सम्बन्धमा सुमधुरता सत्ता सहकार्य रहँदादेखि नै सुरु भएको हो। प्रचण्ड नेतृत्वको सरकारमा रवि दुई दुई पटक पूर्व प्रधानमन्त्री सहित गृहमन्त्री भएका थिए, तर एमाले काङ्ग्रेस गठबन्धनपछि भने उनीहरू प्रतिपक्ष कित्तामा उछिटिएका हुन्। यो कारणले पनि प्रचण्ड रविको पक्षमा खुलेर लागेका देखिन्छन्। रवि लामिछानेले सत्ताबाट बाहिरिँदै गर्दा भनेका थिए, वर्तमान व्यवस्था ल्याउनका लागि लड्न सकेनौँ, तर यो व्यवस्था बचाउन जुनसुकै मूल्य चुकाउन तयार छौँ। माओवादी नेतृत्वको सरकार ढल्दै गर्दा रविले यही अभिव्यक्ति दिएका थिए र यो अभिव्यक्तिले नै रविसँग माओवादी अध्यक्ष प्रचण्ड प्रभावित भएका हुन्। जसका कारण पनि प्रचण्डले रवि कारागारमा रहँदा पटक पटक सहानुभूति प्रकट गर्दै आएका छन् भने उनी रासोपाको बचाउमा समेत अटल रहँदै आएका छन्। रविमाथि अन्याय भएको जिकिर गर्ने प्रचण्डले भदौ 4 गते मात्रै नखु कारागारमै पुगेर रविप्रति सहानुभूति प्रकट गरे। यो मात्रै होइन, प्रचण्डले सुरुका दिनदेखि नै रविमाथि अन्याय नहोस् भनेर अन्तिमसम्म नै प्रयास गरेको भनिरहेका छन्। यो विषय रासोपा कार्यकर्ताले बुझ्नुपर्ने प्रचण्डको जिकिर छ। तर प्रचण्डको यो रणनीतिलाई सार्वजनिक रूपमा बाध्यकारी भनेर टिप्पणी हुँदै आएका छन्। 2064 पछिका सबै निर्वाचनमा जनाधार घटेको माओवादीले आफ्नो शक्ति जोगाइराख्न कुनै न कुनै दलसँग गठबन्धन गर्नुपर्ने बाध्यता झेल्दै आएको छ। माओवादीले 2074 को स्थानीय तहको निर्वाचनमा काङ्ग्रेससँग गठबन्धन गरेको थियो भने सोही सालमा भएको केन्द्रको निर्वाचनमा नेकपा एमालेसँग गठबन्धन गरेको थियो। त्यस्तै 2079 को स्थानीय र सङ्घको निर्वाचनमा पनि माओवादीले काङ्ग्रेससँग गठबन्धन गरेर संसदमा 32 सिट कायम गरेको थियो। तर हाल एमाले काङ्ग्रेस बीच नै गठबन्धन भइरहेको अवस्थामा 2084 को निर्वाचनमा भने माओवादीलाई आफ्नो अस्तित्व रक्षाका लागि चुनौती पर्ने देखिएको छ। यस्तैमा प्रचण्डले रासोपाप्रति देखाएको सहानुभूतिलाई रवि लिएर माओवादीले पार्टीप्रति सकारात्मक सन्देश बटुल्न खोजेको व्याख्या हुन थालेको छ। यो जनताले भने नबुझेको अवस्था छ। रवि लामिछानेलाई भित्र पठाउने पनि प्रचण्ड भएको आरोप लाग्ने समेत गरेको छ। त्यसैगरी यता भने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कुलमान घिसिङसँग आक्रोशित बनेका छन्। कुनै बेला कुलमानले नै लोडसेडिङ अन्त्य गरेको प्रचण्डको बोली फेरिएको छ। सरकारले गत चैत्रमा कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउँदा माओवादीले यसलाई मुद्दा बनाएको थियो। कुलमान बिना प्राधिकरण चल्न सक्दैन भन्ने भाष्य स्थापित गर्नमा माओवादी नेताहरू लागि परेका थिए। कारण थियो कुलमानलाई माओवादीले अगाडि बढाएको थियो र प्राधिकरणबाट बाहिरिएपछि उनी माओवादीमा प्रवेश गर्छन् भन्ने अनुमान थियो। तर प्रचण्डको अनुमान फेल खाएपछि उनी रन्थनिएका छन्। कुलमान माओवादीमा प्रवेश होइन, बरु नयाँ राजनीतिक दल खोल्ने भन्दै मध्यपूर्व देश घुमे, वैदेशिक रोजगारीमा रहेका नेपालीलाई भेटे। त्यति मात्र होइन, आफू कहिले माओवादी नरहेको र नहुने पनि बताइदिए। त्यसपछि प्रचण्ड क्रुद्ध बनेका हुन्। हुन त काठमाडौँमा लोडसेडिङ व्यवस्थापन गरे बापत कुलमान घिसिङले देशभर लोडसेडिङ मुक्त भएको भन्दै जस पाए। समय यस्तो आयो कि कुलमान विरुद्ध बोल्ने माथि साइबर बुलिङ हुन थाल्यो। तर पहिलो कार्यकाल सकेर घर गएका कुलमानलाई शेरबहादुर देउवा नेतृत्वको सरकारले फेरि नेपाल प्राधिकरणको नेतृत्वमा लगेका थिए। प्रचण्डको सचिवालयले 2079 सालको निर्वाचनमा कुलमानको पोस्टर पनि प्रचार प्रसारको माध्यम बनाएको थियो। पछि फेसबुकबाट डिलिट गरियो। तर अहिले भने प्रचण्ड कुलमानको नाम नलिई उनी विरुद्ध भाषण गर्दै हिँडेका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा प्रचण्डले लोडसेडिङको नेतृत्व राजनीतिक नेतृत्वले गरेको बताएका उनले लोडसेडिङको कहाली लाग्दो अवस्थाबाट मुक्ततिर गएपछि त्यसले एउटा गयो, तर यहाँनिर कहिलेकाहीँ के लाग्छ मलाई भने मानिसहरू कस्तो विवेक पुर्याउने कुरामा कहिलेकाहीँ कसरी चुक्छन्। यो आखिरी पोलिटिकल लिडरसिपको भिजन, उसको सपना र समर्पण नभइकन कुनै टेक्निकल मान्छेले मात्रै गरेर यो हुन्थ्यो भने त टेक्निकल मान्छे धेरै वर्षदेखि छन् नि। प्रचण्डले कुलमानको नाम नलिई नागरिकले लोडसेडिङको अन्त्य गरेको जस प्राविधिक नेतृत्वलाई दिएकोमा असन्तुष्ट व्यक्त गरेका छन्। तर मान्छेहरू टेक्निकली भयो भने त्यसलाई मान्यता दिएर ओहीमा त्यो उइस यो सबै उसैले गर्यो भने जस्तो गरी प्रचार गर्ने जो भएको छ त्यो पनि त्यति न्यायसङ्गत भए जस्तो लाग्दैन। कुलमानको अभिव्यक्तिपछि ऊर्जा मन्त्री समेत रहेका माओवादी उपमहासचिव वर्षमान पुनले पनि बोलीमा लोली मिलाएका छन्। पुनले भने प्रश्न उठ्ने गर्दछ, नेपालमा नीतिगत निरन्तरता छैन भनेर, तर एउटै क्षेत्र हो ऊर्जा क्षेत्र। खास गरी जलविद्युतको क्षेत्रमा, नवीकरण ऊर्जाको क्षेत्रमा नीतिको निरन्तरता रहेको छ। झन्डै 2 दशकदेखि एउटै नीति छ। नीतिगत निरन्तरताकै परिणाम कुनै बेला 18 घण्टा लोड सेडिङ हुने देशमा थियौँ, त्यो अन्त्य भयो। छिमेकीमा निर्यात गर्दै आएका थियौँ, अहिले हामी ऊर्जा क्षेत्रमा आत्मनिर्भर भएका छौँ।